ल बुढो, आफ्नो ख्याल राख्नु, म जान लाको।
कहाँ?
हिजै भनेकी थिएँ त, तिज आउन लायो, यतिका वर्ष भयो माइत नगएको, योपालि आमाले 2-4 दिन अगाडि जो बोलाउनु भएको छ भनेर।
तेरी आमाले बोलाएर भो, म पठाउँदिनँ।
हिजो त जाउली भन्नुभएको थियो त।
हिजोको कुरा छोड, आजको सुन, जानु पर्दैन त माइत।
तर
तर सर म केही पनि जान्दिनँ।
तपाईँ तिहारमा साथीभाइसँग तास खेल्न जाँदा मैले कहिले रोकेकी छु?
साली, आजकल तेरो थुतुनो छ नि अलिक बेसी चल्न थालेको छ।
नानी, तपाईँ आउनुभयो? आउनुहोस् आउनुहोस्। नानी, तपाईँ बस्दै गर्नुहोस्, म नास्ता बनाएर ल्याउँछु है त।
भाउजू, दाइले तपाईँलाई आज पनि पिट्नुभयो हो?
हो नानी, तर नानी रिसाएर होइन, मायाले पिट्नु भएको।
मायाले पनि कसैले पिट्छ र?
पिट्दा रहेछन् नानी। तिजमा आमाले फोन गरेर बोलाउनु भएको थियो। मैले हजुरलाई छोडेर जान्न के भनेकी थिएँ। उहाँले के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
कर्म घर आएपछि जन्म घर बिर्सिस, मेरो काख पाएपछि आमाको काख बिर्सिस भनेर पिट्नुभयो।
ठिक्क परेछ, तपाईँ नै उस्तै भएर रहेछ।
बहिनीसँग किन झुट बोलेकी?
मेरो लागि तपाईँको इज्जतभन्दा ठुलो चाडपर्व होइन बुढो। तपाईँकै राम्रोको लागि भनेर तिजमा व्रत बसेकी छु। तपाईँलाई नराम्रो बनाएर व्रत कसरी तोड्न सक्छु?
मलाई माफ गरिदेऊ बुढी, मबाट ठुलो गल्ती भयो। हिँड, म तिमीलाई बाटोसम्म पुऱ्याएर आउँछु।